कट लाइन 37 भएको भए राम्रो हुने थियो म्यानुफ्याक्चर साथीहरूको, किनकि धेरै साथीहरूको कोरिया जाने सपना रहेको छ, जुन चाहिँ होइन एक वर्षको सपना मेहनत गरेर होइन एक्जाम दिनुभएको छ। वर्षौँको मेहनत 50 मिनटमा भाग्यको जाँच भएको थियो होइन। र कतिपय साथीहरूको होइन 37 आएर निराश भएर बस्नु भएको छ होइन। यदि यो पालि कट लाइन 37 भए तापनि साथीहरू बढी एकदम धेरै पास हुनेछ है। र बढी पास हुनुको अर्थ भनेको रोस्टरमा धेरै विद्यार्थी बस्नु हो र पनि त्यसमा पनि स्किल टेस्ट है। स्किल टेस्ट पनि अब निकै नै नयाँ परिवर्तन भएर स्किल टेस्ट पनि एकदमै पुरै कडा है। स्किल टेस्ट एकदम कडा छ। योपालिको इन्टरभ्यू क्वेसनहरू एकदमै गाह्रो छ। इन्टरभ्यूमा चाहिँ एकदमै कडा चेक गरिन्छ भने चाहिँ अब बर्फी टेस्ट, मुभिङ इक्विपमेन्ट टेस्टहरू के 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 थपिएको छ कि नयाँ नयाँ टेस्टहरू, त्यसैले त्यसमा चाहिँ एकदमै होसियार गर्नुपर्ने हुन्छ है साथीहरू। जति पनि एक्जामको सकिएर जुन चाहिँ नोभेम्बरबाट एक्जाम सुरु भएको थियो भने फेब्रुअरीमा एक्जाम सकेको थियो म्यानुफ्याक्चरतर्फको साथीहरूको है। र धेरै साथीहरू रिजल्टको वेटिङमा हुनुहुन्छ, कटलाइनको वेटिङमा हुनुहुन्छ है। र योपालि चाहिँ होइन लगभग लगभग 70,000 जनाले एक्जाम दिनुभएको थियो भने चाहिँ है कोटा मात्र 3500 रहेको छ। कोटा अनुसार हेऱ्यो भने साथीहरू कटलाइन निकै नै उच्च रहने सम्भावना रहेको छ कि है। तर पनि साथीहरू मेरो विचारमा चाहिँ कति हजार पास गराउला भन्नु पर्दा चाहिँ होइन अब प्रायः चाहिँ पहिला चाहिँ कोटाको डबल पास गराइन्थ्यो भने चाहिँ योपालि चाहिँ डबलभन्दा अलिक कमै पास गराउँछ होला साथीहरू। त्यसैले म्याक्सिमम् तपाईँहरूको 4000देखि 5000 त पास गराउँछ होला। यदि त्यति पास गरायो भने योपालिको कटलाइन चाहिँ 38 हुने सम्भावना रहेको छ साथीहरू। 37को आश त निकै नै कम छ है। यदि 37 नै बनायो भने तपाईँहरूको कोरिया जाने सपना त एक स्टेप त अगाडि बढ्नेछ, तर पनि तपाईँहरूलाई धेरै झ्याउ हुनेछ कि, किनकि अब यहाँ स्किल टेस्टमा एकदम गाह्रो कडाइ हुनेछ भनेपछि तपाईँको स्किल टेस्टमा एकदम 100मा 100 दिनुपर्ने हुन्छ स्किल टेस्टमा नै है। र प्लस तपाईँहरूको के हुन्छ भने अब रोस्टरमा धेरै विद्यार्थी भयो भने इस्यु नहुने सम्भावना हुन्छ। अहिले कतिपय एग्रिकल्चरतर्फको धेरै साथीहरूको रोस्टर डेट एक्सपायर भएको छन्, जुन चाहिँ होइन आवश्यकताभन्दा बढी पास गराएको। त्यति बेला चाहिँ होइन 8000 जस्तो पास गराएको थियो नि, 8000मा 2000 जस्तो मात्रै होइन कोरिया जान पाएको छ, अरू त होइन सबै नेपालमा बसेको छ नि। त्यस्तो अवस्था हुन आउँछ धेरै पास गरायो कटलाइन थोरै राख्यो भने है। त म्याक्सिमम् योपालिको कटलाइन त 38 हुने सम्भावना त रहेको छ। होप सबैलाई राम्रो होस्, कोरिया जाने सपना सबैको पुरा होस्। अल the best. Weight गर्नु होला साथीहरू, रिजल्ट चाहिँ अब यही महिनाको लास्टमा आउँछ है।